विद्यार्थी साथीहरू तथा आम जनसमुदायलाई अखिल छैठौं केन्द्रीय समितिको तर्फदेखि हार्दिक जुझारु अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, केपी शर्मा ओलीले वर्तमान संविधानलाई कुल्चिँदै संसदको विघटन गरेका छन्। जनताबाट निर्वाचित गरिएको संसदलाई असंवैधानिक तरिकाले हठात विघटन गरिएको कार्यप्रति अखिल छैठौं घोर निन्दा र भर्सना गर्दछ। साथै संसदको तत्काल पुनर्स्थापनाको माग गर्न चाहन्छ। आदरणीय न्यायप्रेमी जनसमुदाय, विगत 2048 सालदेखि नेपालमा संसदीय निर्वाचनको प्रजातन्त्रको पुनर्स्थापनापछि लगातार चुनाव हुँदै आयो। तर हरेक पटकका सरकार प्रमुखहरूले आफूलाई अप्ठ्यारो पर्दा बित्तिकै जनताबाट निर्वाचित संसदलाई विघटन गर्ने जुन प्रक्रियालाई जारी राखे, त्यसको विरुद्धमा 2072 सालको संविधानले प्रधानमन्त्रीलाई एकलौटी रूपमा प्रतिनिधि सभा विघटन गर्ने अधिकार खारेज गरेको थियो। तर केपी शर्मा ओलीले आफ्नो पार्टीको झगडा मिलाउन नसकेको कारण जनताबाट निर्वाचित जनप्रतिनिधिलाई विघटन गर्नु आफैमा अधिनायकवादी शैली हो, जनताको जनमतको अपमान हो र जनताको जनमतलाई जुन प्रकारले अपमान गरिएको छ, यसको लागि सम्पूर्ण नेपाली जनता अहिले सडकमा ओर्लिरहेका छन्। सबै राजनीतिक दलहरू सडकमा ओर्लिएका छन्, विद्यार्थी संगठनहरू सडकमा ओर्लिएका छन्, महिला संगठनहरू र युवक संगठनहरू पनि सडकमा ओर्लिएका छन्। हामी चाहन्छौँ सर्वोच्च अदालतले केपी शर्माले ओलीले गरेको संसद विघटनको निर्णयलाई खारेज गरेर जनताबाट निर्वाचित प्रतिनिधि सभाको पुनर्स्थापना गर्नुपर्दछ। त्यसपछि मात्रै वर्तमान सरकारले गरेको असंवैधानिक कदम त्यति बेला पराजित हुनेछ। केपी शर्मा ओलीको निरङ्कुश तथा अधिनायकवादी कदम पराजित हुनेछ। आदरणीय न्यायप्रेमी जनसमुदाय, सार्वभौम सत्ता सम्पन्न जनताले गणतन्त्रको स्थापना गरे, राजतन्त्रलाई समाप्त गरेर देशमा स्थायित्व र विकासको गतिलाई अगाडि लैजाने मनसायका साथ नेकपाको सरकारलाई झन्डै 2/3 जनमत दिएका थिए। तर प्रचण्ड, केपी ओली र माधव नेपालको झगडाको कारणले करोडौं जनताद्वारा निर्वाचित संसदलाई हठात विघटन गर्नु भनेको नेपाल कम्युनिस्ट पार्टीको सरकारले जनताको जनमतको अपमान मात्रै गरेको छैन, जनताको विकासको विश्वासमाथि, कम्युनिस्ट आन्दोलनको सम्पूर्ण चाहिँ विधि र प्रक्रियामाथि कम्युनिस्ट आन्दोलन र नेपाली जनताको अपमान गरेको छ। त्यसैले अखिल छैठौं सम्पूर्ण न्यायप्रेमी जनसमुदायलाई संविधान मिचिएको कार्यका विरुद्धमा, संसद विघटनको विरुद्धमा र जनताका अधिकारहरूमाथि कुठाराघात भइरहेको अवस्थामा सडकमा ओर्लिन र केपी ओली सरकारको असंवैधानिक कदमको, निरङ्कुश कदमको र अधिनायकवादी कदमको विरुद्धमा उत्रिन आह्वान गर्दै अखिल छैटौंले आयोजना गरेको मसाल जुलुसमा सहभागी हुनुभएका तपाईँहरू सम्पूर्ण विद्यार्थी साथीहरू तथा जनसमुदायलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यो अहिलेको मसाल जुलुसपछिको कोरसभा यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। लाल सलाम।